पुनः स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन लाइभको आजको श्रृङ्खलामा आज हामी अन्तर्राष्ट्रिय मजदुर दिवसमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। आज संसारभरका मजदुरहरूले आफ्नो हक अधिकारका विषयमा चर्चा गर्दै अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहेका छन्। त्यही विषयमा केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौं। विशेष गरेर नेपालमा पनि आज विभिन्न कार्यक्रमहरू गरिरहेको छ। विशेष त संसारका मजदुरहरू एक हौं भनेर नारा दिएको भए पनि विभिन्न राजनैतिक दल सम्बद्ध मजदुर संगठनहरूले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेर आज मजदुर दिवस मनाइरहेका छन्। अहिलेसम्मको मजदुर आन्दोलन कसरी अगाडि बढ्यो, उपलब्धिका विषयमा पनि हामी चर्चा गर्छौं र अबको मजदुर आन्दोलन कसरी अगाडि बढ्छ र अहिलेसम्म के के उपलब्धि प्राप्ति भयो र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। हामीसँग नेपाल ट्रेड युनियन महासंघ जीफन्डका केन्द्रीय सदस्य तथा बागमती अञ्चल अध्यक्ष रामहरि नेपाल हुनुहुन्छ। उहाँसँग हामी नेपालको मजदुर आन्दोलनको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौं। 2007 सालभन्दा अघि जो नेपालको प्रजातान्त्रिक आन्दोलनभन्दा अघिबाटै नेपालको मजदुर आन्दोलन सुरु भएको इतिहास छ। अहिलेसम्म हामीले के के उपलब्धि प्राप्त गर्यौं मजदुर आन्दोलनमा?
अब अहिले भन्नुपर्दा मजदुरहरू चाहिँ जति बेला देशमा निरङ्कुश एउटा खालको शासन थियो त्यति बेला मजदुरहरूले आफ्ना हक अधिकार चाहिँ सहज ढंगबाट उठाउन सक्दैनथे, जुन कुरालाई चाहिँ सार्वजनिक रूपमा उजागर गर्न सकिँदैन थियो। त्यतिखेर एउटा खालको चाहिँ राज्यबाटै मजदुरहरूलाई आफ्नो अधिकारको विषयमा बोल्न नदिने जुन खालको व्यवस्था थियो, ती कुराहरूबाट मजदुरहरूले बिस्तारै एक एक गर्दै मजदुरहरू जुन संगठनहरू निर्माण हुँदै आयो, मजदुरहरू सचेत हुँदै आए। सचेत हुँदै आइसकेपछि त्यसले एउटा संगठित आन्दोलनको रूप लिन सक्यो र त्यही संगठित आन्दोलनको रूपबाट नै आज मजदुर संगठन यो तहसम्म विकास भयो, जबकि यसले चाहिँ आफ्ना अधिकारको विषयमा मजदुरहरू आफै सचेत हुन थाले र आज उल्लासमय एकदम चाहिँ हर्षपूर्ण वातावरणमा मजदुरहरूले चाहिँ सडकमा निस्केर आज मे डे चाहिँ भव्य रूपमा मनाए। जीफन्टले पनि भर्खरै म त्यही र्यालीबाट सरिक भएर तपाईँहरूको यो कार्यक्रममा आइराखेको छु। आज भव्य ढंगबाट दशौं हजारको संख्यामा चाहिँ श्रमिकहरू उपस्थित रहेर सडकमा नारा जुलुस गर्दै आफ्ना हक अधिकारको विषयमा कुरा उठाउँदै।
जस्तो यहाँले भर्खरै चर्चा गर्नुभयो, अहिलेसम्मको मजदुर आन्दोलनलाई हेर्ने हो भने, त्यसको उपलब्धि हेर्ने हो भने अब सडकमा लिएर अब आफ्नो हक अधिकारको बारेमा कुराकानी गर्न पाउने कुरालाई मात्रै हामीले उपलब्धि भन्ने अथवा अहिलेसम्मको
होइन, यसलाई यसरी बुझ्नुपर्छ। अधिकारको विषयमा जति बेला बोल्नै पाइँदैन थियो होइन, अब अहिले त एउटा खालको स्वतन्त्रता त प्राप्ति भएको छ, जुन कुरा आफ्नो कुरा चाहिँ खुलम खुला सडकमा पनि राख्न पाइने भयो। त्यही कुरालाई नीतिगत रूपमा हस्तक्षेप गर्ने ठाउँमा पनि मजदुरहरूको प्रतिनिधि मार्फत चाहिँ राख्ने खालको जुन एउटा खालको अधिकार प्राप्त गरिएको छ, यसलाई राम्रो रूपमा सकारात्मक रूपमा लिनुपर्छ।
समग्रमा अहिलेसम्मको मजदुर आन्दोलनको उपलब्धि चाहिँ कसरी समीक्षा गर्न सकिन्छ?
अब अहिले भन्ने हो भने अब कानुनी हिसाबले मजदुरहरूको सन्दर्भमा जुन श्रम ऐनले मजदुरहरूलाई जुन संरक्षण गरिराखेको छ, त्यो जति बेला श्रम ऐन बन्दै थियो त्यो बेला सोचेर बनाइएको कुरा हो। अहिले समय धेरै अगाडि बढिसकेको छ, त्यसमा पनि केही संशोधनका कुराहरू छन्। अब त्यसलाई अझै मजदुर पक्षीय बनाउनु पर्ने जरुरी त छँदैछ, तैपनि कानुनले नै मजदुरहरूको चाहिँ जुन न्यूनतम वेतनको सन्दर्भमा बोलेको छ होइन, अब अरू जस्तो अब अधिकारको सन्दर्भमा पनि मजदुरहरूको कार्यघण्टाको सन्दर्भमा पनि कानुनमै जुन खालको चाहिँ उपलब्धिको रूपमा आएको छ, यसलाई सकारात्मक रूपमा मान्नुपर्छ।
जस्तो यहाँले भर्खरै चर्चा गर्नुभयो श्रम कानूनका विषयमा, तर यसले चाहिँ धेरै सबै श्रमिकहरूलाई चाहिँ समेट्न सकेन भन्ने त्यो गुनासो पनि छ। त्यो न्यूनतम पारिश्रमिक पनि करिब 22 सालमा यो कुरा भयो, न्यूनतम जाला निर्धारणको कुरा, त्यसपछि यता पनि दशौं पटक यो परिमार्जन भइसकेको छ, अझै पनि न्यूनतम पारिश्रमिक नपाउने समस्याहरू छ। तर यहाँ ट्रेड युनियनहरूलाई चाहिँ के आरोप लाग्ने गरेको छ भने यहाँहरू चाहिँ राजनैतिक दलको मतियार जस्तो मात्रै बन्नुभयो।
त्यसो अब ठ्याक्कै त्यसरी चाहिँ नबुझौँ। के छ भने अब मजदुरहरू आफ्नो अधिकारको विषयमा वास्तवमा सचेत छन्। उनीहरूले सबभन्दा बढी चाहिँ अधिकारको कुरा आफ्नै निम्ति उठाउने हो, राजनीतिक दलका हिसाबले दललाई पछि पोषण गर्ने कुरा भन्दा पनि अब मानिस एउटा स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति राजनीतिक हिसाबले कतै न कतै ऊ आफू आफ्नो राजनीतिक छविको हिसाबले जोडिएकै हुन सक्छ, तर त्यो जोडिएकै कारणले गर्दा अब ट्रेड युनियनमा लागेका सबै मान्छे चाहिँ राजनीतिको मात्रै वकालत गर्छन्, राजनीतिक पार्टीहरूलाई मात्रै जोगाउँछन् भन्ने त्यो कुरासँग म चाहिँ सहमत छैन। किनभने अब अधिकारका हिसाबले कुरो गर्ने हो भने म सङ्गठित रहेको संगठन जी फन्ड आफैमा त्यो चाहिँ स्वतन्त्र संगठन हो, जहाँ कि राजनीतिक दलको त्यसमा कुनै पनि किसिमको हस्तक्षेप हुने स्थिति होइन। जस्तो अन्य संगठनहरूको चाहिँ सोझै पार्टीले हस्तक्षेप गर्दाखेरि पार्टीले विधानमा जुन खालको व्यवस्था गरेको छ, पार्टीको हस्तक्षेपमा रहेर चाहिँ चल्ने संगठन र ट्रेड युनियन महासंघ जी फन्डको बीचमा फरक छ।
जी फन्ड पनि एमालेकै मोर्चा संगठन हो।
अब व्यक्तिगत हिसाबले भन्दा अब एमालेकै संगठित सदस्यको हिसाबले, एमालेसँग कमिटेड रहेका नेताहरू धेरै रहेको हिसाबले मानिसहरूले त्यो भन्ने गर्छन्। तर हामी पार्टीका कुरा पार्टीको ठाउँमा उठाउँछौँ भने मजदुरका कुरा चाहिँ हामी रहेको जुन संगठन छ त्यो बढी चाहिँ हामी मजदुरकै कुरा चाहिँ उठाउँछौँ।
तर एउटा कुरा चाहिँ जस्तो राजनीतिक दलमा रहेर यहाँले मजदुरको आन्दोलन गर्दाखेरिमा अथवा मजदुरको राजनीति गर्दाखेरिमा अनि यो सञ्चालक अथवा मालिक लेभलकोले चाहिँ अलिकति एउटा पक्षलाई आफ्नो हातमा लिने अनि मजदुर आन्दोलनलाई चाहिँ विभाजित गर्ने यस्तोमा भूमिका खेल्यो भन्ने खालको गुनासो पनि छैन।
अब यो कतिपय ठाउँमा देखिएको पनि छ। व्यवस्थापक आफै पनि ऊ आफै राजनीतिक कुनै न कुनै पार्टीमा संलग्न रहेको हुन सक्छ। व्यवस्थापकको आफ्नो अनुकूलमा आफ्नो श्रमिकहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउनको निम्ति राजनीतिक हिसाबले उसले आफ्नो चाहिँ नाफा आर्जन गर्ने कुरा कहिलेकाहीँ मजदुरलाई चाहिँ प्रतिस्पर्धी बनाइदिएर, जुदाइदिएर, फुटाइदिएर अनि अधिकार दिने कुरामा चाहिँ मजदुरहरूलाई अधिकार विमुख बनाएर आफूले चाहिँ धेरैभन्दा धेरै मुनाफा लिनको निम्ति काहीँ कतै त्यस्तो खालको देखिएको छ। त्यो नभएको भन्न सकिन्न होइन। तर ठ्याक्कै चाहिँ अब अहिले के छ भने त्यो स्थिति छैन। किन अब सबै सचेत भइसके, सबै श्रमिकहरूलाई चाहिँ अब धेरै कुरा थाहा भइसक्यो कि कानुनले प्रदत्त गरेका कुराहरू चाहिँ हामीले पाउनुपर्छ, प्राप्ति गर्नुपर्छ। अब अहिले ठ्याक्कै कानुनले तोकेको न्यूनतम वेतनको सन्दर्भको कुरा छ। हरेक दुई दुई वर्षमा, अघि नै तपाईँले जोड्नु भएको थियो, हरेक दुई दुई वर्षमा चाहिँ न्यूनतम वेतन निर्धारण हुन्छ। जब दुई दुई वर्षमा न्यूनतम वेतन निर्धारण हुँदाखेरि व्यावसायिक संगठनका चाहिँ प्रतिनिधिहरू पनि त्यसमा चाहिँ रहन्छन्। अनि उनीहरू चाहिँ के हुन्छ भने सहमत भएपछि मात्रै राज्यले चाहिँ त्यसलाई एउटा चाहिँ रूप धारण गर्छ, जुन कानुनी मान्यता दिन्छ। त्यो कानुनी मान्यता प्राप्त भइसकेपछि अनि हामीले हाम्रो चाहिँ मागपत्र मार्फत कहीँ कतै कार्यान्वयन भएको छैन भने यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर हामी जान्छौँ। त्यस्तै अरू संगठनहरू रहेका, उनीहरूको आफ्नो वर्चस्व रहेका संगठनहरूमा पनि उनीहरू आफ्नो ढङ्गबाट चाहिँ डिल गर्छन्। त्यो हुँदाखेरि अब ठ्याक्कै जुधाएर फाइदा लुट्छु भन्ने खालको चाहिँ त्यो अब नसोच्दा पनि हुन्छ।
भनेपछि नेपालको मजदुर आन्दोलन एकताबद्ध छ?
अब अहिले चाहिँ अब केही केही इस्युहरू जुन बाहेक मजदुरलाई ठ्याक्कै एकल धारणा जुन खालको चाहिँ मजदुरले प्राप्त गर्ने अधिकारका कुरा छ, राज्यसँग लिनुपर्ने कुराहरू, यस्ता सन्दर्भमा चाहिँ हामीले थालनी गरेका छौँ। हामी भन्छौँ अब एक युनियन एक आवाज, त्यसकै रूप हो। आज चाहिँ सेन्ट्रल लेभलमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र बनेको छ। त्यहाँ चाहिँ 11वटा ट्रेड युनियन महासंघहरू त्यहाँ आबद्ध छन् र त्यसमार्फत जी फन्डले यसको चाहिँ इनिसिएसन लिइराखेको छ। एकल आवाज बनाएर अगाडि बढ्नुपर्छ। जुन कुरा चाहिँ मजदुरको ठ्याक्कै मजदुरलाई छुने मुद्दाहरू छन्, राज्यसँग लिनुपर्ने कुराहरू छन्, त्यो कुराहरूको हकमा चाहिँ हाम्रो एकल धारणा बनाउनुपर्छ भन्ने नै हो।
अहिलेको यो नेपालको अहिलेको मजदुर आन्दोलनलाई चाहिँ कसरी लिन सकिन्छ?
अहिले अब राज्यले दिनुपर्ने कुराहरू धेरै छन्। अब हामीले यो पटकको मेडेको मुख्य नारा नै के बनायौँ भन्दा आर्थिक सामाजिक परिवर्तन चाहिँ श्रम शक्तिको विकासबाट मात्रै हुन्छ। त्यही कुरालाई जोडेर हामीले रूपान्तरण श्रम शक्तिको विकासबाट भन्ने नारालाई मेन थिमको रूपमा चाहिँ अगाडि लिएर आयौँ। र यो सँगसँगै हाम्रा चाहिँ रूपान्तरणमा गराउने कुरामा समाजलाई रूपान्तरण बदल्ने कुरा, जुन रूपान्तरण गराउने कुरा छ, यो सन्दर्भमा अहिले जल्दोबल्दो विषय ठ्याक्कै मजदुरसँग जोडिएको विषय जुन कुरा हामीले उठाउनै पर्ने थियो, हाम्रो फोकस कुरा नै थियो सामाजिक सुरक्षाको कुरा। यो सामाजिक सुरक्षाको विषयमा राज्य उदासीन बन्दैछ। राज्यले चाहिँ यस्तो कुरामा चाहिँ मजदुर मैत्री बन्न सकेन, जसले चाहिँ समाज परिवर्तन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्थ्यो। यो कुरालाई अब हाम्रा चाहिँ ट्रेड युनियनका प्रतिनिधिका रूपमा गएका, संसदमा गएका प्रतिनिधिहरूले यो पटक पटक चाहिँ अनुरोध गर्दा पनि, यो विषयलाई चाहिँ पटक पटक त्यहाँ चाहिँ उठाइराख्दाखेरि पनि अब अहिले संसदलाई चाहिँ जुन स्थगित गर्ने काम गर्यो, सभामुखले पनि यसमा चाहिँ ध्यान पुर्याउन सक्नु भएन। अब यो प्रति चाहिँ हामीलाई अत्यन्तै दुःख लागेको छ र हामी अहिले चाहिँ यो अहिलेको मेडेमा, यो 125औं मेडेमा हामीले यो कुरालाई जोरदार रूपमा उठायौँ र हामी के भन्छौँ भने अहिले 7 अर्बभन्दा बढी पैसा चाहिँ जुन श्रमिकको पैसा काटिएर राखिएको छ सामाजिक सुरक्षा कोषको फन्डमा, त्यो पैसा यदि राज्यले व्यवस्थित ढंगले त्यो कानुन ल्याउन सक्दैन भने त्यो चाहिँ अब मजदुरहरूलाई नै तुरुन्तै फिर्ता गर्नुपर्छ। यो कुरालाई हामी जोरदार रूपमा उठाउँछौँ।
अहिलेसम्मको उपलब्धिलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
अब अहिलेसम्मका उपलब्धिहरू अब कानुनी हिसाबले जुन प्राप्त गरेका स्वतन्त्रताका कुरा, श्रमिकको चाहिँ कार्यघण्टाका कुरा, मर्यादित काम हुनुपर्छ भन्ने कुरा, श्रम एउटा चाहिँ कार्यथलो श्रम प्रतिष्ठानहरूलाई चाहिँ व्यवस्थित गर्ने खालका कुरा जुन सकारात्मक कुराहरू छन्, जसमा चाहिँ अब राज्यतर्फबाट पनि कार्यान्वयन गर्नेतिर चाहिँ जुन खालको सहयोग मिलिराखेको छ त्यो कुरालाई हामी पोजिटिभ ढङ्गले लिन्छौँ। तर अब अहिले ओएचएस सप्ताह पनि मनाइरहेको बेला हो, तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूकै मिडियाहरू मार्फत पनि धेरै कुराहरू आइरहेका छन्। भर्खरै हामीले अस्ति 28 अप्रिलमा ओएचएस एउटा चाहिँ र्याली बिहान चाहिँ प्रभात फेरी पनि मनायौँ सरकारसहित संयुक्त रूपमा, त्यहाँ सरकारको मन्त्री पनि आउनुभएको थियो। तर यस्ता देखिने कुराहरूमा सार्वजनिक कार्यक्रमहरूमा चाहिँ हामी मजदुर मैत्री छौँ है भनेर देखाउन खोज्ने अनि कानुनी हिसाबले जुन ठ्याक्कै संरक्षित गर्ने सवालमा चाहिँ राज्य उदासीन बन्दाखेरि होइन, राज्यले चाहिँ मजदुर मैत्री बन्न नसक्दा, राज्यले पुँजीलाई नै संरक्षण गर्ने, श्रमिकलाई चाहिँ संरक्षण नगर्ने, श्रमिक पक्षीय चरित्र नदेखाउने, त्यो हुँदाखेरि चाहिँ हामी राज्यलाई श्रमिक मैत्री बन्नका निम्ति, श्रमिक पक्षीय चाहिँ बन्दिनको निम्ति चाहिँ हामी आग्रह गर्छौं। र ओएचएसकै सन्दर्भसँग जोडेर तपाईँलाई भन्नुपर्दा अब अहिले अस्ति मात्रै तपाईँहरूले यो थाहा पाउनु भएको छ, सगरमाथा हिमाल चढ्न गएका हाम्रा चाहिँ 13 जना साथीहरू जुन चाहिँ हिमाल चढ्ने क्रममा हिम पहिरोमा परेर उहाँहरूको ज्यान गुम्यो होइन, यस्ता खालका। अनि त्यस्तै गरी तपाईँको अस्ति मात्रै हाइड्रो पावरभित्र चाहिँ काम गर्दै गरेका मजदुरहरूको चाहिँ ज्यान गुमेको छ। यो असाध्यै जल्दो बल्दो विषय हो, श्रमिकको सुरक्षासँग जोडिने कुरा। यस्ता कुराहरूमा राज्य अझै पनि चाहिँ जिम्मेवार बनिसकेको छैन, राज्य उदासीनै छ र अझै जिम्मेवार बन्नुपर्छ। अनि मात्रै हामीले राज्य चाहिँ मजदुर मैत्री छ, मजदुर पक्षीय छ, राज्यबाट केही उपलब्धि भएको छ भनेर आशा गर्न सक्छौँ।
जस्तो म अलिकति पुरानै कुरामा फर्किन चाहेँ, जस्तो राजनैतिक दलहरूको तपाईँहरूको एमालेसँग निकट हुनुहुन्छ, अर्को कंग्रेससँग, माओवादीसँग, यसरी दलसँग सम्बद्ध रहेको मजदुर संगठनहरूले जस्तो दलले उठाउने एजेन्डामा उनीहरूले सपोर्ट गर्ने हिसाबले लाग्ने अथवा तपाईँहरू आफ्नो मजदुरसँग सम्बन्धित भएर लाग्ने?
यसमा त के छ भने अहिले राजनीतिक दलका नेताहरू पनि अब हाम्रो सभा समारोहमा आएर विशेष गरेर हामीलाई जुनले नेकपा एमालेसँग सम्बद्ध छ, नजिक छ भनेर भनिराखेका छन्, नेकपा एमालेकै शीर्षस्थ नेताहरू आएर हाम्रा मुद्दामा उहाँहरूले सोलिडारिटी देखाउनु भएको छ र उहाँहरूकोले उदाहरणकै रूपमा देखाइदिइसक्नु पनि भयो के भने एमाले पार्टी मजदुरहरूको सन्दर्भमा मजदुरका कुरा उठाउनको निम्ति नीतिगत हस्तक्षेप गर्ने ठाउँमा मजदुरको प्रतिनिधित्व गराउनुपर्छ भन्ने सवालमा एमाले पार्टी मजदुर पक्षीय अलिकता छ भन्ने हामीलाई आशा गर्ने ठाउँ छ। किन छ भने तपाईँले देख्नु भएको छ अहिलेको संविधान सभामै पनि मजदुर जो चाहिँ पेसामा रहेका मानिसहरू छन्, पेसागत संगठनमा मजदुर संगठनहरूमा रहेका एमालेको निकट रहेका मानिसहरू छन्, ती 5-5 जना मानिसहरूलाई संसदमा पुर्याउने काम त गरे। त्यहाँ त केही न केही भए पनि श्रमिकका मुद्दाहरू उठाउने सवालमा ती सभासदहरूले होइन आफ्नो पक्षको श्रमिकको पक्षमा त पक्कै पनि वकालत गरिरहनु भएको छ। त्यसो भएको हुँदा अरू दलहरू म अब काङ्ग्रेस, माओवादी, अरू धेरै दलहरू छन् होइन, अब यी दलहरूबाट मैले त्यो देखिरहेको छैन जहाँ कि मजदुरको चाहिँ प्रतिनिधित्व गराउने त्यो खालको चाहिँ देखिएन। त्यसो हुँदाखेरि हेर्दा अब दलहरूकै बीचमा विश्लेषण गर्ने हो भने पनि म आफू एमाले भएर मैले भनेको होइन, तपाईँहरू सबैले देख्नु भएको छ, मजदुरलाई वास्तवमै चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी गराउने सवालमा नेकपा एमाले नै अगाडि छ र त्यसो भएको कारणले पनि हामी जीफन्डका मानिसहरूलाई चाहिँ हामीले यो कुरा त उठाउँछौँ, व्यावहारिक रूपमा देखिएकै कुराहरू हुन्, अनि यो चाहिँ एमाले नै हो, एमालेको संगठन हो भनेर आरोप पनि लाग्ने गरेको छ।
तैपनि आज हामीले अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहँदाखेरिमा नारा चाहिँ मजदुरहरू एक हौं भन्ने छ, तैपनि हामीले सामूहिक रूपमा एउटै कार्यक्रम एउटै मञ्चमा गर्न चाहिँ किन सकिएन?
अब यो यसमा त के छ भने अब अहिले सन्दर्भ पनि एउटा खालको देखिएको छ, जुन तपाईँहरूले भन्ने गर्नुभएको छ राजनीतिक दलका हिसाबले ट्रेड युनियनहरू विभाजित छन्, दलका कुरालाई बढी चाहिँ प्रश्रय दिन्छन् भनेर भनिरहनु भएको छ। हामी त त्यो पक्षमा छैनौँ, मैले अहिले पनि तपाईँलाई क्लियर गरेँ। जब अरू दलका साथीहरूको अब अहिले राजनीतिक मुद्दाहरू फरक फरक किसिमका उठिराखेका छन्, माओवादीले विराटनगरमा चाहिँ सम्मेलन गर्दैछ, त्यही सम्मेलन केन्द्रित गरेर उसको चाहिँ मजदुरहरूको चाहिँ सभा त्यतै केन्द्रित हुँदैछ भन्ने मैले सुनेको छु। त्यसै गरी अब ट्रेड युनियन कंग्रेसले बिहान गर्यो रे, बिहान चाहिँ अब अहिले यो 11 बजे जुन बसन्तपुरमा चाहिँ भव्य ढंगबाट गर्दैछौँ भनेर आइराखेको छ, उहाँहरूको पनि अब चाहिँ अहिले आफ्नो खालको राजनीतिक परिवेश अब सत्तामा जुन चाहिँ उहाँहरूको प्रधानमन्त्री सहितको उपस्थितिमा गराउने भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसो हुँदा अब हामीलाई के लाग्यो भने हाम्रो यो महाधिवेशनको वर्ष पनि हो। महाधिवेशनको वर्ष भर्खरै मात्रै हामीले महाधिवेशन सम्पन्न गरेका छौं। हाम्रा इस्युजहरूमा हामीले गम्भीरतापूर्वक महाधिवेशनमा छलफल नै गरिसक्यौं, भव्य खालको चाहिँ र्याली पनि निकाल्यौं र अब जुन हाम्रो नीतिगत दस्तावेजमाथिको छलफल थियो त्यो छलफलमा हामीले व्यापक ढंगले चाहिँ केन्द्रित रहेर छलफल गरिसक्यौं। त्यसो भइसकेपछि यो पटक अब ठूलो सभा एकदम मञ्च बनाएर धेरै चाहिँ विचार विमर्शमा लाग्नुभन्दा पनि मजदुरहरूलाई व्यापक उत्साहमा चाहिँ र्याली गर्ने, त्यसपछि सामान्य कोण सभाबाटै चाहिँ समापन गर्ने भन्ने जी फ्रन्टले प्लान गर्यो। त्यही प्लान अनुसार हामीले यो पटक छुट्टै मनायौं। अब तपाईले भने जस्तै कामना गरौं, अब यो चाहिँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्र हाम्रो बनेको छ। अब श्रमिकका मुद्दाको सन्दर्भमा अरू ट्रेड युनियनहरूलाई पनि हामी सकारात्मक बनाउँदै हामीले जुन सुरुदेखि उठाउँदै आएको मजदुरको विषयमा एकल धारणा हुनुपर्छ, एउटै युनियन हुनुपर्छ, एउटै भोइस हुनुपर्छ भन्ने जुन कुरा हामीले सुरुदेखि उठाछौं, यो आगामी दिनहरूमा गर्न हामी प्रयत्नरत छौं।
हस्, महत्वपूर्ण समय र विचारको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीले कुराकानी गर्यौं नेपाल ट्रेड युनियन महासंघ जेफन्डका केन्द्रीय सदस्य रामहरि अधिकारीसँग। आज हामी अन्तर्राष्ट्रिय मे दिवस मनाउँदैछौं र त्यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। माउन्टेन लाइफको बाँकी प्रस्तुति सहित पुनः उपस्थित हुनेछौं। केही समय विश्राम।